हजुर, अलिक माथि हो।
लाेकल रक्सी नै बनाउनुहुन्छ? लाेकल रक्सी प्योर कोदोको पाउँछ नि यहाँ हो?
कोदोको भन्छ तर पाउँदैन। यो माथि चाहिँ कहाँ प्राइभेट जग्गा चाहिँ कहाँसम्म हो?
गाँजा
प्राइभेट जग्गा चाहिँ हजुर के पहिला पुरानो बासिन्दा होला है? हजुर, यहाँ पानीको चाहिँ अलिक समस्या कहाँदेखि आउँछ पानी? ए आउँछ, यो लाइन के आउँछ? कडा रहेछ यार ठाउँ। कति वर्ष हो तपाईँ? धेरै पहिलादेखि यहीँ हो घर?
गाउँ होला
जग्गाको कसरी
यहाँ।
हेलो गाइज, हाइवे नेपालको यो ब्लग भिडियोमा तपाईँलाई स्वागत गर्छु। We are here in jungle. हामी जङ्गलमा छौँ र यहाँ रमाइलो भइराखेको छ। साथीहरू छन् हामीसँग। हाइवे नेपालको यो ब्लग भिडियो हो। ब्लग भिडियो पहिलोचोटि मैले ट्राई गरिराखेको छु। यहाँ गीत पनि सुन्नेछौँ हामी। गिटार देखिराख्नु भएको छ।
लामा आइडल हुनुहुन्छ।
उहाँ चाहिँ एउटा चिरपरिचित गायक पनि हुनुहुन्छ। उहाँको गीत सङ्गीत हामी सुन्नेछौँ।
छ यो रात आज किन लामो लाग्दैछ, सयौँ पल्ट फेरिसके तर निन्द्रा आउँदैन। सधैँ झैँ आज पनि जुन चम्किरहेछ, तर बादल फारी हो कि मलाई जिस्काउँछ किन? हो आज धेरै पछि तिमीसँग बोलेको, किन तिमी देख्दैमै मैले मुटु सुम्पेको। सधैँ झैँ आज पनि कुरा अधुरो नै रह्यो, भन्छु भने मनका कुरा त्यो मुटुमै लुक्यो। कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने तारामा एउटा बेग्लै नै आवाज छ। खै त तिमीले बुझेको किन मुटु मेरो चोरेको। अझै याद छ तिमीलाई पहिलोपल्ट मलाई छोएको, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयौ, थाहा छैन तिमी को हौ मेरो, थाहा छैन कसरी आयौ। तर सम्झेर तिमीलाई हराउने गर्छु म, सोचेर तिमीलाई निदाउने गर्छु म।
Thank you so much Uttam खालिङलाई यो मिठो गीतको लागि। र अर्को एउटा गीतको लागि फेरि आग्रह गर्छु। अलि हेलमेटले गर्मी भयो जस्तो लाग्यो मलाई है। र हामी यस कस्तो लागिराखेको छ हामी प्रतिक्रिया पनि लिन्छौँ।
होइन त्यति साँच्चै हो।
कस्तो लागिराखेको छ?
बहुत रमाइलो भइरहेछ तपाईँसँगको यात्रा।
हाम्रो सूर्य सरसँग यात्रा एकदम मस्ती भइरहेछ। यो घना जङ्गलमा कहाँ हो यो, के हो यो बाबा?
गहनगण्डा जङ्गलमा यो घना जङ्गल है, एउटै कुराको अभाव भइरहेछ, यो साथीहरू सबैले थाहा हुनुपर्छ है।
यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो।
आयो नेपालको यो प्रस्तुति हो। पछाडि गीत सङ्गीतको मजा पनि भइराखेको छ। हामी जङ्गलमा छौँ, एकान्त यो ठाउँ छ।
लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो।
सङ्गीतको मजा आफ्नो ठाउँमा रह्यो।
यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो। छाया बन्थ्यौ तिमी तेरो मिरमिरेमा ओझेलै पर्यो। छाया बन्थ्यौ तिमी तेरो मिरमिरेमा ओझेलै पर्यो। वैशाख सधैँ मृत्यु बाध्यतामा पारिदियो। यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो, यस्तो लाग्छ अब त बाँच्न पनि साह्रो भो। लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न।
निकै राम्रो गीत सुन्यो। अब कस्तो भइरहेछ साथीहरू?
यो बुढाले त्यो सकिने भयो।
What are you feeling enjoying today?
How did you feel Khalingji?
I'm just chill now.
Hi
यो हाइवे नेपालको एउटा ब्लग हो, स्पेसल पर्सनल ब्लग। तपाईँले इन्टरटेनमेन्ट गरिराख्नु भएको छ होला। मैले तपाईँलाई यो सुनसान जङ्गलमा चाहिँ साथीहरूको मिठो सुमधुर गीत सङ्गीतहरूको मजा दिइराखेको छु।
एउटा मान्छेको
अब फेरि गीत सुरु भयो, सुरु है त।
गाजलु
गजल।
ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश, छल परी कलिलो मायामा। निधरको त्यो रातो टिका छाप बनी बसे यो दिलैमा। निधरको त्यो रातो टिका छाप बनी बसे यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, मोती बन्ने कलिलो मायामा। कालो लामो परेली केश, छल परी कलिलो मायामा। गाछलुती ठुला ठुला आँखा, तिर बनी बसे यो दिलैमा।
खालिङजीको यो मिठो गीत सुनिसकेको छ हामीले। हामीसँग हुनुहुन्छ दिव्य खालिङको भतिजो उत्तम खालिङ। मिठो गीतसँगै सुनिराखेका छौँ।
आयो यो बुढाले।
यो पर्सनल ब्लग हो।
अब यहाँनिर जङ्गलमा होइन पिउने पानी केही नभएर धेरै तिर्खा लाएर थकित भएर होइन लास्टै सुनसान शान्ति एकदमै रेस्ट गरेको अवस्था।
हजुरको रेस्ट गरिरहेको अवस्था अहिले।
यता हाम्रो सुदीप बुढा यहाँनिर अब एकदमै थाकेर चाहिँ हजुर हल्का पानी होइन उहाँको लागि होइन।
म चाहिँ पानी प्यास लाएर म रेस्ट गरिरहेको छु। छैन तर एकदमै तिर्खाएको छु। कसैसँग छ भने प्यास मेटाउने चिज छ भने कृपया हाम्रो सब्सक्राइब गर्नु होला होइन, लाइक एन्ड कमेन्ट जरुर गर्नु होला।
र यो जङ्गलमा आइसकेपछि we are feel, हामीले के फिल गरिरहेका छौँ भने पानी जिन्दगानी, होइन त?
पानी इज जिन्दगानी, वाटर is everything.
यस। अब हाम्रो टोली कहाँ निस्किन्छ?
अब हाम्रो टोली यहाँदेखि हुँदै हुँदै यो जङ्गलको बिच बाटो हुँदै चराचुरुङ्गी अनि न्याउरीको भाकासँगै होइन।
यो जङ्गलको बिचमा मोहनी लाग्ला है गाउँलेको बोलीले,
सहराको गीतले बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले, मोहनी लाग्ला गाउँलेको बोलीले, डाँडाको र सहराको गीतले, अल्झेला बगर झल्टटा नगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले। यो मन उड्यो जुन तारा छुन, जुन तारा टाढो छ, आकाश भन सजिलो होला, मन बाँड्न गाह्रो छ। सम्झना रहला आजको साँझ, रमाइलो भेटघाट, तस्बिर बस्यो मनमा तिम्रो, नभुल्ने हाम्रो साथ।
मोहनी
मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा चहराको गीतले, अल्झेर बगर नगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
अब
हाम्रो दिव्य खालिङको भतिजो उत्तम खालिङजीको यो प्रस्तुति।
दिव्य खालिङको भतिजो उत्तम खालिङ।
र अब हामी चाहिँ मुभ हुँदैछौँ यहाँबाट तल। अब तपाईँ हाइवे नेपालको यो ब्लग भिडियो हेर्दै हुनुहुन्छ।
सुदीपले केही भन्न खोजिराखेको हो।
हामीलाई चाहिँ माया गर्न नबिर्सिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। हामी नयाँ नयाँ भिडियो चाहिँ तपाईँलाई हर पल अपडेट गर्दै गर्छौँ हाइवे नेपालमा।
हाइवे नेपालमा।
अब राम्रो चाहिँ होइन होइन, जेस इन्जोय होइन।
राम्रो।
हो पनि भरैछ, अन्त खोजे माया चाहिँ यहाँ रहेछ, माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। ओपनिङ भएछ आज, ओपनिङ भएछ, अन्त खोजे माया चाहिँ यहाँ रहेछ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल।
हे दुई मुटु अब एकै भइन्छ, अब एक भइन्छ, आज तिम्रै घरमा बस बस्न गइन्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। अब एक भइन्छ, अब एक भइन्छ, तिम्रै घरमा बस बस्न गइन्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए आँट तिमी बोकेर लैन्छ, हामीले बोकेर लैन्छ, एउटै टेबलसँगै भात खाइन्छ। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल।